यतिखेर सुमन परियारको विषयमा उहाँको पूर्व पत्नी र उहाँको विषयमा अलिकति विवाद बढेको अवस्था छ। उहाँहरू दुईजनाको त तपाईँको चाहिँ एकदमै अब विभिन्न किसिमको सोसल मिडियामा हरेकमा चाहिँ अब व्यक्तिहरू छताछुल्ल भएको अवस्था देखिन्छ। यसै क्रममा चाहिँ एउटा घटना के घटेको छ भने पछिल्लो समय उहाँको छोरालाई भेट्यो भनेर अथवा चाहिँ बुवा छोराको बिचमा भेटघाट भइसके पछाडि पूर्व पत्नीले छोरालाई कुटपिट गरेर घरबाट लखेटिएको भन्ने खालको आरोपहरू यतिखेर लागिरहेको अवस्था छ। सुमन परियारले कानुनी उपचार खोज्न जान्छु भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब यसै बिचमा शान्तिको पनि आफ्नो स्टेटमेन्टहरू केही जारी भएको छ, त्यो एकछिनपछि अब हजुरलाई म सेन्ड गरिदिउँला, त्यो विषयमा हामी कुराकानी गरौँला। के हो पुण्य सर, खासमा यो सेलिब्रिटीहरूको विभिन्न किसिमको सम्बन्ध बाहिर छाताछुल्ला आउने, यसले अलिकति त्यति राम्रो म्यासेज त जाँदैन होला नि त सोसाइटीमा?
मसँग पूर्व परिचित चिर परिचित सुमन परियार भाइको मलाई व्यक्तिगत घरबार यस्तो तनावपूर्ण छ भन्ने चाहिँ थाहा थिएन।
हजुर हजुर। ए हजुर हजुर।
भेट्दा राम्रैसँग बोल्ने, हेलो हाई गर्ने, हात मिलाउने अनि मलाई इज्जत पनि गर्थे।
हजुर हजुर।
उनी राम्रा गायक पनि हुन् होइन।
हो हो।
मैले इन्द्रेणीमा पनि भेटेँ जस्तो लाग्छ।
ए हजुर हो।
अनि उहाँको विषयमा अहिले सोसियल मिडियामा खास गरी फ्यामिली म्याटरलाई लिएर छोराले भेटघाट गर्दाखेरि तनाव भएको कुराले लिएर होइन एउटा ठुलै लफडा सामाजिक सञ्जालसम्म छताछुल्ल भएछ।
हजुर हजुर। हजुर हो। हजुर हजुर।
परिवारका कुराहरू मिडियासम्म छाराष्ट माछा बजार जस्तो नफिजाए हुन्थ्यो, नआए हुन्थ्यो भन्छौँ।
हजुर हो।
अब आइरहेछ, आएपछि बहस त हुन्छ नि होइन।
एकदम हो।
यहाँ अब सुमन परियारको आफ्नो दोस्रो घरबार भयो, सन्तान भयो, सन्तानले आफ्नो खुसी सम्हाल्न नसक्ने अवस्था आयो।
हजुर हो।
अर्थात् सन्तान खुसी हुन खोज्दा काहीँ आफ्नो परिवारसँग पुनर्मिलन गर्दाखेरि हङ्गामा मच्चिने, कुटपिट हुने यो अवस्था निश्चय पनि राम्रो होइन होइन।
हजुर हो।
यसमा हामी स्तब्ध छौँ, दुखी छौँ। अनि फेरि अब सम्बन्धमा हुँदा चुम्माचाटी एकदम 7 जुनीसम्म नछुटिने गरी प्रेम विवाह गर्ने, पछि त्यही घृणामा परिणत हुने, एकले अर्काको बालको खाल उतार्ने अनि भडास उतार्ने, यो के भइरहेछ?
हजुर हो।
म त छक्क परेको छु।
हजुर हो।
यहाँ तपाईँले एउटा लिङ्क पनि मलाई पठाइदिनु भएको रहेछ।
हजुर हो। शान्तिजीको पनि आफ्नो कुरा आएको छ त्यहाँनिर होइन।
अब अलिकति सुमन परियारको चाहिँ के कुरा आइरहेछ भन्नुहोस्, त्यसपछि शान्तिजीकोमा जाउँला।
हजुर। अब सुमनजीको चाहिँ अब प्रष्ट रूपमा चाहिँ जुन हिसाबले छोरालाई त्यसरी अब कुटपिट गरेर घरबाट निकालेपछि अब यो एकदमै सही भएन, यो एकदमै गलत भएको छ, यसको लागि त कानुनी उपचारसम्म पनि जान सक्छु भन्ने खालको चाहिँ उहाँको कुरा छ क्या अहिले सुमनजीको।
सुमनजीको त्यसरी कुटपिट गरेर निकाल्नु हुँदैन, कानुनी उपचारमा जान्छु भन्नु ठिकै हो।
हजुर हो हो। किनभने तपाईँको अब पालन पोषण मैले गरेको छु, शिक्षा दीक्षाको लागि पनि पैसा मैले तपाईँको दिएको छु, अब कानुन त हिसाबले पनि त अब छुटेर गए पनि छोरा त भेट्न पाइयो भन्ने उहाँको दाबी हो क्या।
त्यो त छोरो आमासँग रहेछ होइन त, अनि बुवालाई भेट्न आउँदा कुटपिट भयो आमाबाट, अनि छोरोको त्यो अवस्था हेर्न बुवाले सक्नु भएन।
हजुर हो हो। हजुर हो हो। हजुर हजुर।
अब फेरि के भने अब यो शिल्पी समुदायको परिवारको व्यक्ति उहाँ होइन, अब दलित शिल्पी समुदायको यो हेर्दा पनि एकदमै तपाईँको दुःखलाग्दो कुरा छ।
हजुर हजुर। हजुर हो नि।
अब कमसेकम उनीहरूसँगै सहजीवन जिउन सकेनन्, उनीहरूको यात्रा अलग गियो, तर मनभेद हुनु हुँदैन थियो, उहाँहरूको विचार मिलेन, अलग किन हो, न अलग नभएको भए हुन्थ्यो।
हजुर हजुर।
तर अब सन्तानको माया त हुन्छ, हेर्नुहोस् सन्तान भेट्न पाउने अधिकार हुन्छ, तर त्यो नै अपहरित भएको भन्ने कुरा गुनासो रहेछ।
एकदम
अब फेरि त्यसको प्रत्युत्तर चाहिँ शान्ति परियारले दिएकी रहेछन्, उनको पोस्ट आएको रहेछ।
हजुर हो नि। हजुर हजुर हो।
तपाईँ र मैले संवाद गर्नुभन्दा 22 घन्टा अगाडि आएछ।
हजुर हजुर हो।
के रहेछ त यो विषय बुझौँ।
हजुर।
गायक सुमन परियार सामाजिक सञ्जालमा हुने नहुने, सुमन परियार भनेको चाहिँ उहाँको पूर्व पति शान्ति परियारको।
पति। हजुर
गायक सुमन परियार सामाजिक सञ्जालमा हुने नहुने आरोप जन्म दिने आमा हो नि, हुने नहुने आरोप लगाउनुहुन्छ, जन्म दिने आमा हो नि, एक थप्पड लगाउने अधिकार त छ, त्यही पनि मैले लगाएको छैन।
हजुर।
सत्य के हो भोलि थाहा हुन्छ, कानुनी प्रक्रिया अगाडि बढिसकेको छ र तिमीलाई थाहा छैन होला कि बिर्सिसकेका छौँ, सम्बन्ध विच्छेद छौ, सम्बन्ध विच्छेद गर्ने बेलामा के के सहमति भएको थियो। हाम्रो 18 वर्षसम्म आमासँग बस्न पाउने छोरा यदि बाउले भेट्न चाहेमा, घुम्न लानु परेमा, घर लैजानु परेमा 1-2 दिन लगेर राख्नको लागि आमाको अनुमति लिएर लैजाने अनि स्कुलको फी तिर्ने, जति पनि जति पर्छ बाउले त्यतिसम्म स्कुल फी तिर्ने, खाना र लाउनको लागि आमा पनि कमाउन सक्ने भएको हुनाले आमाले हेर्ने, र बुवालाई इच्छा लागेमा छोरालाई किनेर दिने कागजमा लेखिएको छ।
हजुर
ल्याइदिने त्यस्ता कुरा र भेट्न दिएको छु। त्यस्ता कुरा अब उहाँको भाषा त्यस्तै छ, त्यस्ता कुरा ल्याइदिने र भेट्न दिएको छु, कुनै रोकथुन गरेको छैन। अहिलेको सामाजिक सञ्जालमा तातिनुको कारण गायिका रोजिना परियारको कारणले हो, रेजिना परियारको कारणले हो।
ए हजुर
कान्छा छोराको न्वारनमा स्कुल हालेर सुमन परियारले लगेका रहेछन् अनि फोटो पनि खिचेका रहेछन्।
हजुर हजुर
धेरैले मलाई भन्ने गरेका छन्, बबिता बानिया जेरी नन्द गल्ती भए माफ गरिदिनु होला, हजुरले पनि मनमा लागेको कुरा बोले, दाई भाइले पाएको छ, भाइले दाई पाएको छ, मर्दा पर्दा उनीहरू चाहिन्छ, म त्यति साह्रो नबुझ्ने छैन र मलाई सुमन परियारसँग पनि खासै गुनासो केही छैन र उनको कान्छी श्रीमती हाम्रो सम्बन्ध छुट्टिसकेपछि ल्याएकी श्रीमती हुन्, उनीसँग पनि खासै कुनै गुनासो छैन।
हजुर हजुर ए हजुर
मेरो दुश्मन भनेकै पहिलेदेखि रेजिना परियार हो, तर म उनलाई रुचाउँदिनँ, म बोल्न बाध्य भएँ। आज मैले घर भाँडिनुमा सबैभन्दा ठुलो हात यिनै रेजिना परियारको छ र अहिले छोरालाई मध्यरातमा मलाई हुने नहुने आरोप लगाएर सुमन परियारले जसरी धोका दिए नि त्यसरी घरमा राखेका रहेछन् रहेनछन्। आज म बुझ्न गएँ कानुनी प्रक्रिया, यहाँ हेर्नुहोस् है, कानुनी प्रक्रियामा गएरै बुझ्न गएको हो।
हजुर
सुमन परियारले आफ्नो घरमा नलगेर रेजिना परियारको घरमा लगेर राखेका छन्।
ए हजुर
बच्चालाई जन्म दिने आमासँग छुटाएर रेजिना परियारले घरमा लगेर राख्ने अधिकार कसले दियो? भोलि कानुनी प्रक्रिया सुरु भइसकेको छ। जन्म दिने आमाकै जित हुनेछ अवश्य। एउटा सन्तानको लागि एउटा आमाले जस्तो सुकै लडाइँ पनि लड्न तयार छु र म मन नपर्ने, मैले जन्माएको बच्चा मन पर्ने जतिखेर पनि लगेको छ, अर्काको बच्चाको फोटो खिचेको छ, फेसबुकमा हालेको छ।
हजुर हजुर
त्यही कुराले गर्दाखेरि मैले बाबुलाई दुई शब्द बोलेकी थिएँ, जन्म दिने आमाको दुश्मनसँग भेट नभेट, जन्म दिने आमाको दुश्मनसँग नभेट, दुश्मन दुश्मनै हुनेछ, कहिले मित्र हुन सक्दैन र झुटको खेती कसैले गर्नु परेको छैन।
हजुर
एक दिन सत्यकै जित हुन्छ। म आमा हो, मेरै जित हुनेछ। बाहिर हेर्दाखेरि भगवानको, भित्र हेर्दाखेरि राक्षसको रूप, यानि कि मेरो दुश्मन भनेर सुमन परियारलाई चित्रित गरेकी छिन् र उनलाई चाहिँ त्यो रेजिना परियारको कारण सम्बन्ध टुटेको यो शान्ति परियारले भनेअनुसार र छोराको फोटो चाहिँ तिस्रा कौन टाइपले पनि आएको छ।
भन्ने देखियो। हजुर हो, तेस्रो पक्ष पनि देखियो यहाँनिर होइन? त्यही त हो।
अब यिनीहरूको डिभोर्स पनि भर्खरै भएको रहेछ। छोरालाई छोरा भेट्ने कुरामा भन्दा पनि फोटोसोटो खिचेर फेसबुकमा हालेर मैले नि हुर्काएको भनेर भनेको हुनाले उनीलाई आपत्ति भएको रहेछ।
हजुर हजुर हजुर
अब यो मसिनो हेर्नुहोस् पारिवारिक कुरा हो। तपाईँलाई म भन्छु, राजेश पाल राईको पनि त लफडा चलेको थियो नि पहिला, महागायक राई is king, त्यो त राम्रै अहिले टुङ्गियो, राम्रो भयो।
हजुर हजुर हो। तर पुण्य सर अब कानुनी हिसाबमै अगाडि बढ्यो नि त।
यस्तो हो, ब्राड पिट र टम क्रुजको पनि परिवारमा समस्या छ। डोनाल्ड ट्रम्पको पनि यो चौथो विवाह हो मेलानिया ट्रम्पसँग, तपाईँले ख्याल गर्नुहोला। र चिनिया महामहिम राष्ट्रपतिको पनि एउटा सम्बन्ध टुटेर अर्को सम्बन्ध बनाएको हो, खै त्यहाँ त्यस्तो लफडा हुँदैन।
हजुर हो,
त्यसैले मैले तपाईँलाई भनेको, जसरी एन्जेलिना जोली र ब्राड पिट छुट्टिए पनि झगडा गरेका छैनन् नि, जति सानो मन भयो त्यति ठुलो झगडा हुन्छ। हुन त शान्ति परियारलाई के गुज्रिएको छ भन्ने उनीलाई थाहा होला, सुमन पनि दुधले धोएका छैनन् होला सुमन परियार।
हजुर हो,
तर यिनीहरूको बिचमा तिस्रा कौन टाइपले जसरी एउटा बालको खाल उतार्ने कुरा आएको छ।
रेजिना परियारको कुरा। हजुर
अब रेजिनासँग उनको विवाह नै भएको हो कि लिभ इन रिलेसनमा छन् त्यो उनले नै जान्ने कुरा हो, बाँकी आगे हेर्दै जाउँला।
हजुर त्यही त। अब पुण्य सर अब यो चपेटामा जुन हिसाबले अब बुवा आमाको चाहिँ सम्बन्धको कुराले गर्दा बच्चालाई मानसिक असर पर्ने कुरा त यो त गम्भीर कुरा होला नि त फेरि।
होइन, जीपी तिमल सिन्हा मेरो परम मित्र हुनुहुन्छ, उषाजीसँग पनि चिनजान छ। उहाँहरूको घरको अझ हेर्नु त कति कस्तो क्रिटिकल कन्डिसन छ।
हजुर हो,
दुई सेपरेट भइसकेको, डिभोर्स भइसकेको फ्यामिली त्यहीँ बस्छ। अझ गजबको कुरा त के भने जिपीजीले अर्को विवाह गरिसक्नुभयो भन्दा त्यहाँ फ्यामिलीमा प्रब्लम आयो नि त।
हजुर हजुर हो हो एकदम हो।
तर अब उनीहरू इन्टेलेक्चुअल बौद्धिक थिए, कसरी मिलाए फेरि त्यो कचिङ्गल नहोस्। अब यो सडकमा छताछुल्ल नहुनु भइसक्यो, मान्छेले यसमा मनोरञ्जन लिन थालिसके, अर्काको सम्बन्ध बिग्रिएको भत्किएको हेरेर परपीडकहरू, स्याडिस्टहरू आनन्दित हुने गर्छन्।
हजुर हो, त्यही त।
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार हुन्छन्। अब कहिले प्रेम विवाह गरेको आफ्नो धर्मपत्नीको हत्या गर्ने एउटा जल्लाद कथित रेसलर अहिले आफ्नो पापको सजाय भोगेको समाचार सुन्नुपर्छ हामीले।
हजुर हजुर
नेपाली ब्रोले कहिले के हुन्छ कहिले के हुन्छ, अक्सर प्रेम विवाहमै बढी तुस देखिएको छ, खडुस आएको छ, किन होला?
देखिन्छ। त्यही त। अब पुण्य सर जस्तो भनौँ न, अब यो चाहिँ सम्बन्ध कुरा, अब यतापट्टि सुमनजीको दाबी भनेको चाहिँ अब जुन हिसाबले यता बुवासँग भेटघाट गर्दाखेरि आमाले कुटपिट गरियो होइन, अथवा चाहिँ बुवासँग एकदमै नराम्रो बनाउन खोजियो भन्ने खालको दाबी यतापट्टि छ। अब शान्तिजीको दाबी अर्को पक्षबाट आयो यसरी भनेपछि अब तपाईँको फेरि अस्ति एउटा दाबी के गर्नुभएको छ भने ल ठिक छ खैर अब छोरालाई लगेर सुमनजीकोमा राखे पनि भोलिको दिनमा चाहिँ सौतिनी आमाले गलत व्यवहार गर्यो भनेर फेरि मेरोमै फर्केर आउने होला भन्ने हिसाबले पनि एउटा स्ट्याटस लेख्नु भएको छ कि उहाँले योभन्दा अगाडि।
त्यही त अब यिनीहरूको बिचमा गहिरो लफडा भयो है।
हजुर हजुर
अब यो फेरि पब्लिक फिगरै हुनु उनीहरू भने सामाजिक सञ्जालमा आएको
हो नि। शान्ति परियार पनि तपाईँको गायिका नै रहेछ नि त।
गायिका हो नि, प्रसिद्ध गायिका हो, ठुलो गायिका हो।
गायिका हजुर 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 एकदम हो, गायक तथा मोडल।
सुमन पनि गायक, राम्रो गायक हुन्। भनेपछि यिनीहरूको परिवार जोडी होइन, चखेवा जोडी कति रामसीताको जस्तो जोडी थियो, कति मिलेको थियो।
हजुर हो हो
अब काँचको सिसा टुक्रे झैँ नदीको दुई किनार भए झैँ हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लग्यो, आज हाम्रो माया दुई किनार भयो भनेर रामकृष्ण ढकालले भने जस्तै मलाई गीत गाउन आउँदैन, फेरि म त बाथरुम सिङ्गर हुन पनि डराउँछु।
हजुर हजुर
छिमेकीले मोबाइलमा रेकर्ड गरेर पुण्य गौतमको बोरा च्यातिए जस्तो आवाज भनेर फेरि हालिदियो भने मलाई समस्या पर्छ, ट्रोलको शिकार हुन्छु भनेर।
पोस्ट गरिदिएला भन्ने डर भयो। हजुर हजुर हो
भनाइको मतलब त्यति राम्रो फ्यामिली चलिरहेको थियो, सब कुछ ठिक थियो, सबै चिज ठिकठाक चलेको थियो, प्रेममा थिए। उनीहरूको प्रेमको निशानीको रूपमा सन्तानको पनि जन्म भएको रहेछ, दुई दुईवटा सन्तान।
हजुर हो, दुईवटा हो
तर किन काँचको सिसा झैँ चुरा झैँ त्यो सम्बन्ध फुट्यो, किन टुट्यो होइन?
एकदम हो।
किन उनीहरूको दिल करौतीले काटे झैँ काट्यो?
हजुर हजुर
किन उनीहरू एकअर्काको अहिले ज्यानी दुश्मन जस्तो भए? के उनीहरू मिल्न सक्दैनन्?
एकदम हो।
यति सानोतिनो कुरामा झगडा गर्ने हो?
बच्चाको लागि सही होइन।
सन्तान आफ्नै हो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
हजुर
एउटा बच्चा लाई लिएर दुईटा नारीहरू, दुईजना महिलाहरू झगडा गर्दै अदालत पुगेछन्।
ए हजुर हजुर
न्यायाधीश महोदयले सोध्नु भएको छ, तिमीहरूको झगडा के को लागि हो भने दुइटैले यो मेरो बच्चा हो भन्छन्। कसको बच्चा कसको?
दाबी गर्छ।
अनि न्यायाधीशले के भन्नु हो भने, चतुर हुनुहुँदो रहेछ, चाणक्य नीति पढेको, ल यसो गरौँ, एउटा तर्रार ल्याउनु पर्यो, खुकुरी वा तर्रार दुई फ्याक बनाउनु पर्यो, बच्चा दुईटालाई जिम्मा लगाइदिउँ भनेपछि नाइ त्यो बच्चा उसैलाई दिनु भनेर एउटा नारी लडीबुडी गरी, अर्को केही बोलिन।
हजुर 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 हजुर
न्यायाधीशले भने त्यो लडीबुडी गरेर रुनी बच्चा महिलाको छोरा सन्तान हो, लैजाऊ, यो नक्कली आमा हो।
ए
किनभने असली आमा त्यो नाइ केही नगर्नु उसलाई, बरु उसैलाई जिम्मा लगाउनु भन्ने आमाको माया त्यहाँ झल्क्यो नि त।
भनेको माया देखियो। हजुर हो
नक्कली आमालाई त पीडा छैन, त्यो हो क्या असली आमाको पीडा, 10 मास कोखमा राखेर जन्माउनुको पीडा उनलाई थाहा हुन्छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ।
हजुर हो
अब शान्ति परियार र सुमन परियारलाई सामाजिक सञ्जालदेखि परिवारसम्म युद्ध विराम गर्न म सुझाव दिन्छु, होइन?
त्यही त हो।
सिज फायर गर्नुहोस्, यो गाँड कोराकोर भुँडी फोराफोर गरेर भडास उतारेर एकअर्काको घर झगडा देखाएर जग नहसाउनुहोस्।
हजुर एकदम हो।
शान्ति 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 बहिनी, धैर्यता गर्नुहोस्, भविष्य उज्जवल छ।
हजुर हो
आखिर बच्चा भनेको ठुलो भएपछि हुर्किँदै जान्छ, पढ्दै जान्छ, उसलाई यो अतीत सम्झाउनु हुँदैन, किनभने अतीतमा तपाईँहरूको झगडा भयो, टोक्रिनु भयो भन्ने कुरोले उसको अहिले बाल मनस्थितिमा असर पर्न सक्छ।
एकदम हो, मानसिकतामा हो। हजुर
तपाईँहरू कृपया स्टप, यो झगडा रोकिदिनु होला।
हजुर हो, पक्कै पनि अब यो समाजमा तपाईँको एकदमै सेलिब्रेटीबाट नै यस्तो किसिमको घटनाहरू हुन थाल्यो भने त आम मानसिकता, आम जनतामा त तपाईँको चाहिँ अब पक्कै पनि नराम्रो असर त जाने भयो पनि सर होइन।
हो, पक्कै हो नि, हो।
अब यो चाहिँ उहाँहरूले सकेसम्म सल्टाउँदा राम्रो। हुन त सुमनजीले आफ्नो चाहिँ नयाँ सम्बन्ध अथवा नयाँ जीवन सुरुवात गरिसक्नु भएको देखियो।
सुमनले के बोलेका छन्?
सुमनजीको भनाइ भनेको अब त्यही हो, अब चाहिँ विशेष अब छोरासँग भेटघाट गर्दाखेरि आमाले त्यो किसिमको वातावरण देखाइयो होइन, अथवा चाहिँ तपाईँको जुन किसिमबाट आमाले चाहिँ बुवासँग सकेसम्म नेगेटिभ होस् भन्ने हिसाबले प्रेजेन्ट गरियो भन्ने हिसाबले आक्षेप लाउनु भएको छ उहाँले।
हजुर,
अब सकेसम्म सक्दो।
ल सकेसम्म मिल्नु। अब तपाईँहरूको डिभोर्स नहुनु थियो, भयो, अब मिलेर जान सक्नुहुन्न भने झगडा पनि नगर्नुहोस्।
हजुर हो
कमसेकम बच्चाको सुन्दर भविष्यको लागि दुईजना युद्ध विराम गर्नुहोस्, झगडा नगर्नुहोस्।
एकदम।
अब मित्रता
अब कानुन त गए पनि तपाईँको त्यहाँ मेलमिलापकै कुरा आउँछ।
र त्यो को म चिन्दिनँ। रेजिना बहिनी, तपाईँ पनि यदि त्यस्तो भूमिकामा हुनुहुन्छ भने तपाईँले यस्तो भूमिका निर्वाह नगर्नुहोस्, शान्तिको मन नदेखाउनुहोस्, म यही भन्छु।
त्यही त। हस् पुण्य सर, महत्त्वपूर्ण सुझाव दिनुभयो।
र हरेक सम्बन्धमा तिस्रा कौन टाइपले इन्ट्री मार्ने, नो इन्ट्री जोन, पति पत्नीको पवित्र सम्बन्धको नो इन्ट्री जोनमा छिर्नेहरूले नि सम्बन्धलाई धमिरा लगाउने हुन्, त्यहाँ नै सखाप पार्ने हुन्, त्यहाँ नै गडबडी मचाउने हुन्।
एकदम हो।
अब जे हुनुभयो अतीतलाई अब सच्याउन सकिँदैन, वर्तमान ठिकठाक पारेर भविष्यमुखी भएर अगाडि बढ्नुहोस्। मौका आउँछ फर्किँदैन, भएको कुरो फर्किँदैन। हिजो जे भयो भयो, यस्तो घटनाहरू ठोका ठोका सेलिब्रेटीको जीवनमा पनि भएको छ।
हजुर हो।
तर रक्षान चलायो आफ्नै मुखमा छिटा, मासतिर फर्केर थुक्यो आफ्नै मुखमा छिटा भने जस्तो तपाईँहरूले जग हँसाउने काम नगर्नुहोस्। सक्नुहुन्छ चुपचाप मिलेर जानुहोस्, सक्नुहुन्न भने पनि मौनता साध्नुहोस्, आफ्नो बाटो हिँड्नुहोस्, खुट्टा तान्दै गर भन्ने गीत गाउनुहोस्।
एकदम हो। हजुर हो।
हजुर,
पक्कै पनि अब कानुनमा गइसके पछाडि एउटा चिनोफानो आउला त्यहाँबाट पनि।
आऊ आऊ, thank you, thank you.
हस् पुण्य सर, धन्यवाद, धेरै धेरै धन्यवाद।